नानी बाबु, आज मैले तिमीहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट टपिक, एउटा कन्टेन्टको बारेमा मैले सिकाउँदैछु। ल, यसलाई एकदमै तिमीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै दुईवटा कुरो इक्जाम्पल मैले है तिमीलाई दिँदैछु। शिशिर र प्रज्वल बजार गए र बजार गइसकेपछि एउटा पुस्तक पसलमा जान्छन् र शिशिरले बुक्सहरू किन्छन् हो। बुक्स किनिसकेपछि अनि त्यसमा ए म पनि अब प्रज्वललाई पनि चाहिएको थिएँ, ए ल म पनि बुक किन्छु त भनेर उनले सहमति जनाए हो। म पनि किन्छु है, I focused on किन्छु, के किन्छु होइन, पनिमा मैले फोकस गरिरहेको छु है त। जस्तै शिशिरले बुक किनिसके हो, फेरि प्रज्वलले भने के म पनि या मैले पनि के त मैले पनि बुक्स के गर्छु किन्छु भने। यो कसले भनेको कुरो हो? यो प्रज्वलले भने कि योभन्दा पहिले शिशिरले बुक किनिसकेका थिए हो, त्यसकोमा चाहिँ सहमति जनाउँदै ए उनलाई चाहिएको छ, मलाई पनि चाहिएको छ भने म पनि बुक किन्छु भनेर भने है त। अब त्यसै गरी अब अर्को इक्जाम्पल दिउँ। मनिषा र अस्मी है, उनीहरू पनि पुस्तक पसलमा छन् हो, तिमीहरू चारजना। अनि मनिषाले यस म त बुक किन्दैन, के भने म त बुक किन्दैन भनिन् उनले, र त्यसमा चाहिँ एग्रिन गरे, फेरि म किन्दैन भन्नेतिर फेरि उतातिर फेरि अस्मीले म पनि किन्दैन भनिन् के। अब म पनि किन्दैन भन्ने कुरो आयो ल है त। म पनि के म पनि किन्दैन भनिन् के। हेर न अब कुरो बुझ है त। म पनि किन्दैन या म पनि बुक किन्दैन भनेर भनिन्। हामी म पनि किन्दैन भन्ने हामी नेपालीमा बोल्यौँ ल। अब यसमा फरकहरू हेर त ल के छ त। अब यहाँनिर छ आई के I also buy books. यो कसले भनेको? यो सिसी के अरे प्रज्वलले भनेको। यद्यपि शिशिरले पहिल्यै बुक किनिसकेका थिए र त्यसको होइन सहमति जनाउँदै उनलाई पनि चाहिएको थियो प्रज्वललाई, म पनि बुक किन्छु भने। तर यहाँनिर कसले मनिषाले भनिन् है म त बुक किन्दैन, अनि फेरि अस्मीले के भनिन् म पनि किन्दैन। अब यो के भयो त? नेगेटिभ भयो के, किन्दैन। यहाँ त के थियो त? किन्छु हो। अब यसमा हेऱ्यौँ भनेदेखि यो चिजलाई मैले फोकस गरेँ है त। हेरौँ अब आई है do not अथवा don't also buy books. अब क्वेसन मार्क आउँछ। This question is correct, is it correct or incorrect? यो सेन्टेन्स रङ छ कि राइट छ? यो त राइट हो। I also buy books, I am fine, I am here. Yes, हामी जहिले पनि पनिलाई अल्सो अल्सो युज गरिरहेका हुन्छौँ के। अब यहाँनिर छ यो त नेगेटिभमा भयो नि त यो सेन्टेन्स। अब यो राइट छ कि रङ छ त? यो रङ हुन्छ है। अब यदि हामीले अल्सो राखेर नेगेटिभ बनाउने प्रयास गर्छौँ भने त्यस बेला हामी गल्ती हुन्छौँ है। यो कुरोलाई ध्यान दिने। यसको लागि एउटा वर्ड युज गरिन्छ, त्यो वर्ड हो के? आइदर अर्थात् इदर भने पनि यसको प्रोनाउन्सिएसन हुनसक्छ। आइदर ए सरी आइदर या इदर, यस यही वर्ड हुन्छ। ल अब यो अल्सोको ठाउँमा हामी इदर या आइदर राख्यौँ भने यो राइट छ। अब राइट छ कि छैन त? अब राइट छ कि छैन? अझै पनि यो सेन्टेन्स के छ त? रङ छ, किनकि आइदरको प्लेसमेन्ट अल्सोको ठाउँमा हुँदैन के। अल्सो भनेको के हो त? मेन भर्बको अगाडि रहन्छ। जस्तै यहाँनिर बाईको अगाडि थियो, यहाँनिर हेल्पिङ भर्ब थियो, हेल्पिङ भर्ब हुन्छ भने त्योभन्दा पछाडि रहन्छ हो। जस्तै बी भर्बको पछाडि I am also fine, I also am fine हुँदैन, बुझ्यौ? अब यसको प्लेसमेन्ट कहाँ हो त? यहाँनिर। कुरा बुझ्यौ? यहाँनिर के हो त? इदर राख्ने हो हामीले। यो राइट भयो के अहिले। अब मैले अर्को सेन्टेन्स छ तिमीहरूलाई भने है, अर्को सेन्टेन्सतिर म जाउँ है त। इम्पोर्टेन्ट कुरो भन्दैछु यसलाई एकदमै होइन, you have to pay attention to me, okay? अब हेर, जस्तै अब भन्यो यहाँनिर आयो है, जस्तै के आयो भनेदेखि अब फेरि जिया र करुणा पनि त्यहाँ छन् हो है। अनि जियाले भनिन् म त के कलम पनि किन्छु, कलम पनि किन्छु, म त कलम पनि। अब ध्यान दिऊ है, के त म त अथवा म त या म के कलम पनि किन्छु भनेर जियाले भनिन्। ल कसले भनेर यो? जियाले भनौँ सपोज भनिन् है, उनले भनिन्। ल अब यो मैले पनि म त कलम पनि किन्छु भनेर भनेपछि उनले बुक पनि किनिन्। अब एक्स्ट्रा चिज उनले के किनिन् त? कलम पनि किनिन्। अब यो अवस्थामा त उनले कसरी भन्छन्? I also buy के, सरी बाई के पेन्स। कुरा बुझ्यो? I also buy pens. Is it correct? यो राइट छ? छैन। हेर है, यहाँनिर एउटा मेन हामीले फोकस गर्ने कुरो यहाँ अल्सो आयो। यो अल्सोले म पनि भनेको थियो, यसको लागि पनि लागेको थियो, यो अल्सो युज गरेको थियौँ यसको लागि के त सब्जेक्टको लागि म पनि। तर यहाँ के आयो त? फरक के छ त? यहाँ म मेरो लागि पनि आएन, कसको लागि आयो त? के कलमको लागि पनि आयो। कलम पनि थप कुरा, कलम पनि भनेपछि यो रङ भयो। यसको लागि अल्सोको युज गरिँदैन, यो यसलाई हामीले राख्नु हुँदैन। यसरी हामी ठुलो मिस्टेक गरिरहेको जहाँ पनि हामी अल्सो के अल्सो पनि। अब यसको लागि युज हुन्छ के एज के एज वेल। यो कुरो ध्यान दिनु। के को लागि त? कुनै अब्जेक्टको लागि पनि लाउँछ त, पेन्स भने अब्जेक्ट हो कि नि त, यो पेन्सको लागि हामी पनि भन्दैछौँ भने पछाडि एज वेलको युज गर्ने, या यसलाई हामी रिप्लेस गरेर के पनि राख्न सक्छौँ त? टु पनि राख्न सकिन्छ। यो अब्जेक्टको लागि हो, अल्सो भनेको सब्जेक्टको लागि हो। यसरी हामी सेन्टेन्स फर्म गर्नुपर्छ, यसमा मिस्टेक नगर्ने। ल अब भयो कुरो। अब के म त पेन पनि किन्दैन भनेर करुणाले भनिन्, म त पेन पनि किन्दैन। अब फेरि नेगेटिभमा आयो है। In that situation what should be here? त्यही हुन्छ, टु एज वेल हुन्छ। अब करुणाले भने नि के I don't by के पेन्स, म त पेन पनि किन्दैन भनिन् है, म पेन किन्दैन भनिन्, म पेन पनि किन्दैन। अब यी दुईवटा के पोजिटिभ सेन्टेन्समा आउँछ भने नेगेटिभको लागि के हुन्छ त फेरि? के आइदरै हुन्छ। कुरा बुझ्यौ? यो यसरी हामी एज वेल एज टु होस् या अल्सो होस् आइदरमा चेन्ज गरेर के त सेन्टेन्सको एन्डमा राख्ने। बुझ्यौ कुरो? र अब्जेक्टको लागि पनि भन्नु पर्यो भने एज वेल र टु यदि यिनलाई चेन्ज गरेर नेगेटिभ बनाउँदैछौँ भने आइदरमै चेन्ज हुने हो, अल्सो पनि आइदरमै चेन्ज हुने हो। तर यहाँ डिफ्रेन्ट के भयो त? अल्सोको प्लेसमेन्ट अगाडि हुन्छ भनेदेखि त्यही चिजलाई हामी चेन्ज गरेर आइदर राख्दाखेरि पछाडि हुन्छ त्यो प्लेसमेन्ट। Do you understand?